नमस्ते, स्वागत छ तपाईँहरूले एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि आइसकेँ गाइस नयाँ भिडियो सामग्री लिएर। र सो गाइस अहिले चाहिँ यो मंसिरको महिनामा चाहिँ मैले बिरुवा रोप्दैछु गाइस सुन्तलाको, त्यो पनि कलमे बिरुवा है त। र यसको सबै डिटेल्स म भिडियोमा राख्नेछु गाइस, भिडियो अन्तिमसम्म हेर्नुहोला। र के कस्तो हुन्छ मंसिरको महिना रोपेको बिरुवाको पछाडि होइन, यसको अपडेटहरू मैले भिडियोमा त्यो पनि हाल्ने नै छु गाइस होइन। अहिले चाहिँ मैले बिरुवा रोपेर चाहिँ तपाईँहरूले देखाउँदैछु गाइस। र समथिङ चारवटा बुट्टा चाहिँ मैले रोप्दैछु गाइस, के कस्तो हुन्छ भा मर्छ कि भन्ने पनि छ, तर घरको छेउमा छ, मर्दैन होला गाइस होइन। पानीको र स्याहार सुसार गरेपछि त्यो मर्दैन होला पनि। र साथै मैले चाहिँ तपाईँहरूलाई जो खाडल खनेको छु गाइस, मैले त्यो खाडल देखाउँदैछु गाइस। यता देख्न सक्नुहुन्छ तपाईँहरूले। यसको चाहिँ आस्न समथिङ 1 फुट आस्न गएको छ होइन, समथिङ 1.5 बित्ता भनौँ गाइस, म नापेर पनि देखाइदिन्छु तपाईँहरूले होइन। समथिङ 1.5-2 बित्ता आस्न खनेको छु गाइस, किनभने बिरुवा सानो छ, त्यही भएर चाहिँ मैले सानो हाइट खनेको छु। र चौडाइ चाहिँ समथिङ तपाईँको 1.5 फुट जति होला गाइस होइन, त्यति धेरै चौडाइ छैन। मेरो हिसाबले भन्नुपर्दा एक हातभन्दा अलि धेरै नै छ गाइस है। र सो खादल यति ठुलो खनेको छु र चारवटा खादल खनेको छु मैले। सो गाइस फाइनली देख्न सक्नुहुन्छ यहाँ चाहिँ माटो मिलाइराख्नु भएको छ आमाले चाहिँ। र अहिले चाहिँ बिरुवा आमाको हातबाट चाहिँ हामीले रोप्न लागेका छौँ। चारवटा बिरुवा रोप्न लागेका छौँ सुन्तलाको। र देख्न सक्नुहुन्छ यसरी नै माटो मिक्सिङ गर्नु होला गाइस मलसँग है त खाउलामा। र भिडियो अन्तिमसम्म हेर्नुहोला, डिटेल्समा सबै कुराहरू देखाउने छु गाइस म भिडियोमा। र तपाईँहरूले यो भिडियो हेर्नुभयो भने पक्कै पनि बिरुवा रोप्न सिक्नुहुनेछ तपाईँहरू। सो गाइस देख्न सक्नुहुन्छ यसरी पेपर हटाएर बिचमा जो माटो मिक्सिङ भएको छ त्यसमा चाहिँ आमाले रोप्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ पुरा।
त्यति हो हाल्नु। पोखरा हालिदिनुहोस् माटो फेरि।
देख्नुभयो त्यति आस्ना डुबाउनु भएको छैन, किन भन्दाखेरि आस्ना डुबाएपछि के जरा त्यहीँ भित्र हुन्छ कि होइन आमा?
भित्र जरा यहीँभित्र छ यसको, यही मिसिरहेको छ।
हजुर। सो जरा देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ जरा पनि फालेको छ तलतिरबाट सेतो। र बिरुवा यो चाहिँ ग्राफ्टिङवाला कलमे बिरुवा गाइस है त, सुन्तलाको बिरुवा हो। मल हालिदियो। र हामीले चाहिँ गाइस यस्तो 3-4 वर्ष पुरानो मल हो गाइस, यो चाहिँ एकदमै कालो मसिनो भएको छ मल चाहिँ गलेर, र यस्तो मल राख्दैछौँ। तपाईँहरूले पनि यसै गरी मल राख्नु होला भन्न चाहन्छु। पहिलाको आस्नाको माटो चाहिँ सबै मिक्सिङ छ गाइस, र त्यसपछि चाहिँ उपरबाट माटो राखेर, अरे मल राखेर त्यसपछि फेरि माटो राख्नु भएको छ होइन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यसको उपर फेरि एकचोटि मल जान्छ होला सायद होइन। मल हाल्नुहुन्छ एकचोटि, सबै नै हाल्ने कि माटो?
सबै हाल्छ।
अझै एकचोटि मल हाल्नुहुन्छ होला आमाले यसमा। र सो गाइस आमाले चाहिँ फाइनली भन्नुपर्दा चाहिँ अस्ति तालिम गरेर नै होइन सबै कुराहरू सिकेर आएर अनि यो बिरुवा पनि तालिम गरेर लिएको बिरुवा हो गाइस। र सबै कुराहरू थाहा छ आमालाई चाहिँ। म चाहिँ गएको थिएन, अनि आमालाई चाहिँ सबै कुरा थाहा छ यो सुन्तलाको बारेमा सबै कुराहरू। र उहाँले नै हाम्रो चाहिँ बिरुवा लगाइदिन लाग्नु भएको छ, लगाइदिइराख्नु भएको छ होइन। तपाईँले सोधेको सक्नुहुन्छ। भिडियो एकदम ध्यान दिएर हेर्नु होला गाइस, किनभने भिडियो एकदमै इम्पोर्टेन्ट हुँदैछ। र यो चाहिँ समय अहिले चाहिँ मंसिरको महिना चलिरहेको छ है गाइस, यो चाहिँ असारको महिना होइन, तपाईँहरूले पनि थाहा छ होला। यो चाहिँ मंसिरको महिनामा चाहिँ हामी बिरुवा रोप्दैछौँ। र यसको के कस्तो आउँछ
अब नहाले, अब पानी पानी हाल्ने, अब पानी हाल्ने।
नतिजा भनौँ होइन, के कस्तो आउँछ पछि चाहिँ तपाईँहरूलाई यसको अपडेट देखाउनेछौँ।
यसलाई पनि।
र यो चाहिँ बर्खा रोपेको सानो बिरुवा थियो गाइस, र जागेको छ हल्का, तर यसको त्यति भरोसा छैन यो जाग्छ जाग्दैन। तर हामीले चाहिँ यो ग्राफ्टिङवाला कलम बिरुवा भएको कारणले यसले चाहिँ एकदमै प्राथमिकता हामीले यसलाई दिनुपर्ने हुन्छ गाइस, किनभने बर्खाको टाइममा रोपेको भए त्यति धेरै स्याहार सुसार गर्नुपर्ने थिएन, तर यो टाइममा चाहिँ हामीले एकदमै धेरै स्याहार सुसार गर्नुपर्ने हुन्छ गाइस है त।
एकदमै डिटेल्समा देखाएको छु गाइस। केही पनि भिडियो, यो भिडियो कटिङ पनि भएको छैन हैन, काटेको पनि छैन। एकदम ध्यान दिएर हेर्नु होला भन्न चाहन्छु। र सो फाइनली गाइस रेडी भइसक्यो है त, बिरुवा रोपेर एउटा बिरुवा चाहिँ रेडी भइसक्यो। अब चाहिँ तिनवटा खौला चाहिँ बाँकी छ, उता देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ एउटा छ र यता पनि एउटा खौला देख्न सक्नुहुन्छ, यहाँ पनि छ गाइस। अब चाहिँ तिनवटा बिरुवा रोप्नेछौँ हामीले। र तपाईहरुलाई एउटा जो मेन इम्पोर्टेन्ट कुरा चाहिँ मैले तपाईहरुलाई देखाइसकेँ र अब अरू चाहिँ रोपेको मात्रै देखाउने छु गाइस है त। सो गाइस फाइनली मैले चाहिँ बिरुवा रोपिसकेपछि चाहिँ 4 दिनपछिको अपडेट मैले यो लास्ट पार्टमा जोडेको छु गाइस है त। तपाईहरुले देख्न सक्नुहुन्छ फाइनली बिरुवा एकदमै राम्रो भएको छ गाइस हैन, हरियो जस्तो रोपेको हो त्यस्तै नै छ गाइस है। र आशा छ पक्कै पनि बिरुवा जाग्छ होला नि हैन, बिरुवा जाग्छ होला पनि गाइस। र यो चाहिँ मंसिरको महिनामा रोपेको बिरुवा हो गाइस हैन। के कस्तो हुन्छ, यदि जाग्यो भने त राम्रो हैन, तपाईहरुलाई फेरि म यसको अपडेट ल्याइहाल्छु। र यसको पुरा अपडेट ल्याउनलाई चाहिँ समथिङ 1 महिना हामीले कुर्नुपर्ने हुन्छ गाइस, त्यसपछि मात्रै नै थाहा हुन्छ कि जरा गाड्छ गाड्दैन, जाग्छ जाग्दैन। तर त्यो प्याकेजिङ भएर आएको त्यो प्लास्टिकमा जो प्याकेजिङ हुन्छ गाइस हैन, त्यसको चाहिँ जरा नहल्लाएर रोपेको बिरुवा गाइस, यो पक्कै पनि जाग्छ। र पानी छ भने तपाईहरुले जतिसुकै जहिले पनि बिरुवा रोप्दा हुन्छ गाइस है त, म यो ढुक्कले भन्छु। र यदि माथि तल के भइहाल्यो भने पनि म 1 महिना कुरेर त्यसपछि नयाँ अपडेट भिडियो ल्याउने छु हैन तपाईहरुको लागि, त्यो अवश्य पनि। र सो गाइस च्यानलमा लाईक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोस् गाइस है त। र हामी पनि एबेल फार्मिङ च्यानललाई ठुलो च्यानल बनाउने छौँ गाइस हैन। र यति नै गाइस, अब चाहिँ म छुट्टिन्छु, फेरि नयाँ भिडियो लिएर म चाँडै नै आउनेछु। तबसम्मको लागि thank you, love you all guys, धन्यवाद।